विद्यालय बनोस् उज्यालो हरेक मार्ग, पहुँचयुक्त विद्यालय बनोस् उज्यालो हरेक मार्ग। धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्ष महोदय र यस कार्यक्रममा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित मेरा प्रतिस्पर्धी साथीहरू र अप्रतिस्पर्धी साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र श्री शिवशङ्कर महावि जगतिपुरको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस भेरी त्रिभुवन महावि विद्यालयको प्राङ्गणमा भएको यस हाजिर जवाब के वक्तृत्व कला प्रतियोगितामा म आफूले आफ्नो क्षमता प्रदर्शन गर्न पाउँदा म आफूले आफूलाई नै एउटा भाग्यशाली ठानेको छु। र यसै गरी आजको यो वक्तृत्व कला प्रतियोगितामा म आफ्नो भनाइ राख्न चाहन्छु। आजको वक्तृत्व कलाको शीर्षक रहेको छ समावेशी शिक्षा तथा पहुँचयुक्त विद्यालय। समावेशी शिक्षा भनेको लिङ्ग, जात, भाषा, धर्म र अपाङ्गता, आर्थिक अवस्था वा भौगोलिक विकटताका कारण कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित नहुन् भन्ने मूल भावना हो। शिक्षा बालबालिकाको मौलिक अधिकार भए पनि आज धेरै बालबालिकाहरू विद्यालयको पहुँचभन्दा बाहिर छन्। ती बालबालिका त्यस्तो अवस्थामा भएका बालबालिकालाई कसरी अन्त्य गर्ने त भन्ने कुराहरू पनि म यहाँ प्रकाशन गर्न चाहन्छु। र त्यस्तो अवस्थामा भएका बालबालिकाहरूलाई हाम्रो विद्यालय मात्र नभएर विद्यालयको शिक्षक, सरकार र अभिभावकसँगै हामी विद्यार्थीको हैसियतले हामी पनि त्यहाँ जिम्मेवार छौँ। र हामीले विभिन्न हाम्रो विद्यालयमा एउटा अपाङ्गतालाई छुट्टै खालको वातावरण, छुट्टै खालको कक्षा र छुट्टै खालको शौचालय, छुट्टै खालको उनीहरूले पढ्ने शैक्षिक सामग्री र छुट्टै खालको शिक्षक सहितको व्यवस्था भयो भने मात्रै हाम्रो पहुँचयुक्त विद्यालय बन्छ। र त्यसैले हामीले चाहिँ एउटा
त्यसमा उपस्थिति गराउन।
उहाँ अपाङ्गहरूलाई, उहाँ आफ्नै हाम्रै दाइदिदीहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, सहयोग गर्नुपर्छ र हामी एउटा आफू अनुशासनपूर्वक उहाँहरूलाई एउटा समान अवसर, एउटा टिचरले पनि उहाँहरू सबै विद्यार्थीलाई एउटा समान अवसर दिनुपर्छ भन्ने कुराहरू पनि म यहाँहरूमा व्यक्त गर्दछु। र त्यस्तै हामीले विद्यालयमा आएर एउटा यस्तै जुन एउटा शिक्षा मात्रै हामीले सिकेर हुँदैन, हामी यस्तै यस्तै कार्यक्रममा पनि एउटा सहभागी हुनुपर्छ। र म एउटा कुरा के भन्न चाहन्छु भने कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित हुनु भनेको हाम्रो देशको भविष्य कमजोर हुनु हो। कुनै पनि बालबालिका शिक्षाबाट वञ्चित हुनु भनेको देशको भविष्य कमजोर हुनु हो। त्यसैले हामी अहिलेलाई नै एउटा हामीले सकारात्मक सोचका साथ अगाडि बढ्नुपर्छ। हामी भोलि गएर हामीले के गर्ने त, हाम्रो आउनुभएको सपना के छ, हामीले त्यो सपनालाई चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरा हामीले लक्ष्य बोकेर नै हामी एउटा विद्यालयमा प्रवेश गर्नुपर्छ। हामीहरू जुन महावि तहमा पढ्दैछौँ कक्षा 9-10 मा हामीले एउटा लक्ष्य लिएर मात्रै त्यो विद्यालयमा आएका छौँ भन्ने कुरा पनि म यहाँहरूमा व्यक्त गर्दछु। र त्यस्तै हामीले एउटा विभिन्न ठाउँमा हामीले केही न केही जागिर मात्रै खाएर हुँदैन, हामीले शिक्षा मात्रै हामीले आर्जन गऱ्यौँ भने हाम्रो केही न केही भविष्य उज्जवल हुन सक्छ। हामीले एउटा आजको बालबालिका भोलि हामी देशका कर्णधार हुन् भन्ने कुरा पनि हामीले आफूमाथि मनन गर्नुपर्छ। र त्यति मात्र नभएर हामी आजका बालबालिका हामीले सबै कुराहरू ख्याल गर्नुपर्छ र भोलि हामी गएर के बन्ने के हुने भन्ने कुरा हामीले एकपटक आफूले सम्झौँ त। हामी भोलि गएर शिक्षक भयौँ भने, हामी भोलि गएर पाइलट भयौँ भने, हामी भोलि गएर इन्जिनियर भयौँ भने हामी के हुन्छौँ त, हामी कस्तो अवस्थामा हुन्छौँ भन्ने कुरा हामीले मनन गर्नुपर्छ। हामी विद्यार्थीको हैसियतले हामीले यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा व्यक्त गर्दै आजको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।